ल साथीहरू नमस्कार। आज पनि मैले तपाईहरुलाई चाहिँ शिक्षक सेवा आयोग तयारीको लागि शिक्षा नियामावली २०५९ को दशौं संशोधनसँग सम्बन्धित रहेर चाहिँ भाग 2 भिडियो चाहिँ लिएर आएको छु। आशा छ तपाईहरुलाई यो चाहिँ उपलब्धिमूलक हुनेछ। ल अब चाहिँ प्रश्नमाथि छलफल गरौँ है त। शिक्षक अभिभावक सङ्घ कति सदस्य हुने व्यवस्था छ? कम्तीमा 7 जना, बढीमा 11 जना। ल शिक्षा नियमावलीको दशौं संशोधनले चाहिँ शिक्षक अभिभावक सङ्घ चाहिँ कम्तीमा 7 सदस्य र बढीमा चाहिँ 11 सदस्य हुने व्यवस्था गरेको छ। प्रश्न नम्बर 27, शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि कति वर्ष हुन्छ? शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि कति वर्ष हुन्छ? ल यो चाहिँ 2 वर्षको हुने गर्छ। शिक्षक अभिभावक सङ्घको बैठक कति समयमा बस्ने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घको बैठक चाहिँ कति समयमा बस्ने व्यवस्था छ? ल चाहिँ कम्तीमा 3 महिनामा एकपटक है त। ल शिक्षक अभिभावक सङ्घको पदावधि चाहिँ 2 वर्ष हुन्छ, बैठक चाहिँ 3 महिनामा एकपटक। तर विद्यालय व्यवस्थापन समितिको चाहिँ पदावधि चाहिँ 3 वर्षको हुन्छ, तर बैठक चाहिँ कम्तीमा 2 महिनामा एकपटक भन्ने गरिन्छ है त। ल अर्को, राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? ल यो चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री। सदस्य सचिव चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ महानिर्देशक हुने गर्छ। पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको अध्यक्ष चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुने गर्छ भने सदस्य सचिव चाहिँ पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुने गर्छ। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यको पदावधि कति हुन्छ? राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? यो चाहिँ 4 वर्ष। राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद समितिको नाम जस्तै राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषद, 4वटा अक्षर 4 वर्ष भनेर सम्झिनु पर्यो है त। ल मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्षता को हुन्छ? त्यो भनेको चाहिँ सहसचिव हुन्छ मन्त्रालयको। त्यो नि कुन त भन्दा विद्यालयको शिक्षा सम्बन्धी विषय हेर्ने सहसचिव चाहिँ त्यसको अध्यक्ष हुने गर्छ। मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष चाहिँ मन्त्रालयको सहसचिव हुने गर्छ, जसले विद्यालय शिक्षा सम्बन्धी विषय हेर्ने गर्छ। अब यो मान्यता तथा समकक्षता निर्धारण समितिमा चाहिँ जम्मा 6 सदस्य हुन्छ। त्यसमा को को हुन्छ त भन्दा मन्त्रालयको विद्यालय शिक्षा सम्बन्धी हेर्ने सहसचिव एकजना, राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रक एकजना, विश्वविद्यालय अनुदान आयोगका प्रतिनिधि एकजना, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका प्रतिनिधि एकजना, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक हुने भयो र पाठ्यक्रम विकास केन्द्रको निर्देशक चाहिँ सदस्य सचिवको रूपमा रहने भयो। यसरी चाहिँ 6 जना चाहिँ हुने गर्छ। आधारभूत तथा तहका विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्नका लागि गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ? आधारभूत तहका विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्न गठित समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्दा माध्यमिक तहको चाहिँ स्थानीय तहभित्रको माध्यमिक विद्यालयको प्रधानाध्यापक मध्ये स्थानीय तहले तोकेको प्रधानाध्यापक चाहिँ त्यसको अध्यक्ष हुने गर्छ। यो समिति चाहिँ 5 सदस्यीय हुने गर्छ।
त्यसमा को को हुन्छ त भन्दा एउटा स्थानीय तहभित्रको माध्यमिक विद्यालयको प्रधानाध्यापक मध्ये स्थानीय तहले तोकेको एकजना, अनि स्थानीय तह अन्तर्गत विद्यालयका आधारभूत र माध्यमिक तहका शिक्षकहरूको प्रतिनिधित्व हुने गरी कम्तीमा एकजना महिला सहित प्रमुख प्रशासकीय अधिकृतले मनोनित गरेको दुईजना, भनेपछि कतिजना भयो त? 3 जना भयो। शिक्षा विकास तथा समन्वय इकाइको प्रतिनिधि सदस्य हुन्छ, 4 जना हो। अनि शिक्षा सम्बन्धी विषय हेर्ने वा निजले तोकेको कर्मचारी स्थानीय तहको चाहिँ यो चाहिँ प्रमुख चाहिँ को हुनुभयो त? सदस्य सचिव हुनुभयो गरेर चाहिँ 5 जना चाहिँ उक्त समितिमा हुने गर्छ। आधारभूत तहका विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्न गठित समितिको अध्यक्ष र मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? आधारभूत तहका विद्यार्थीहरूको सिकाइ उपलब्धि परीक्षण गर्न गठित समितिको अध्यक्ष र मनोनित सदस्यको पदावधि कति हुन्छ? यो चाहिँ 3 वर्षको हुने गर्छ। आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत। 5 सदस्यीय समिति हुन्छ। यसमा चाहिँ एउटा प्रमुख प्रशासकीय अधिकृत चाहिँ अध्यक्ष हुने भयो। त्यसमा आधारभूत तह र माध्यमिक तहका विद्यालयका शिक्षकहरूको प्रतिनिधित्व हुने गरी कम्तीमा एकजना महिला सहित प्रमुख प्रशासकीय अधिकृतले मनोनित गरेको 3 जना, भनेपछि 4 जना भयो। अनि स्थानीय तहको शिक्षा सम्बन्धी विषय हेर्ने शाखा प्रमुख वा निजले तोकेको व्यक्ति चाहिँ सदस्य सचिव हुने भयो, भनेपछि 5 जना हुने भयो है त। आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा समितिमा मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? 3 वर्षको हुने गर्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा व्यवस्थित तथा मर्यादित रूपमा सञ्चालन गर्नको लागि गठित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो चाहिँ प्रमुख जिल्ला अधिकारी, चाहिँ 3 सदस्यीय हुने गर्छ। अर्को छ जिल्ला प्रहरी कार्यालयको प्रमुख सदस्य हुने गर्छ र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुने गर्छ। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई देहायका अनौपचारिक शिक्षा दिने व्यवस्था छ। यो चाहिँ कोहीमा विद्यार्थीहरू चाहिँ विद्यालयभन्दा बाहिर रह्यो अथवा चाहिँ विद्यालयमा भर्ना भएर शिक्षा हासिल गर्न सकेन भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ निम्न प्रकारको शिक्षा दिने व्यवस्था छ। त्यो चाहिँ अनौपचारिक शिक्षा अन्तर्गत भनेपछि एउटा आधारभूत प्रौढ साक्षरता शिक्षा, अर्को छ साक्षरोत्तर शिक्षा, अर्को छ निरन्तर शिक्षा, अर्को चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम र 4 प्रकारको चाहिँ अनौपचारिक शिक्षा दिने व्यवस्था चाहिँ शिक्षा नियामावली २०५९ को दशौं संशोधनले व्यवस्था गरेको छ। अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहने छ? अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। यो परिषद भनिसकेपछि चाहिँ शिक्षा मन्त्री अथवा राज्य मन्त्री हुने गर्छ अध्यक्ष। अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था रहनेछ? को हुने व्यवस्था रहेको छ? यो रहने होइन, यो रहेको छ भन्ने हो। अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? ल भनेपछि यो चाहिँ को हुने व्यवस्था छ त? अब उपमहानिर्देशक अनौपचारिक शिक्षा सम्बन्धी विषय हेर्ने केन्द्रको है त।
अनौपचारिक शिक्षा परिषदको सदस्य सचिव चाहिँ अनौपचारिक शिक्षा सम्बन्धी विषय हेर्ने उपमहानिर्देशक हुने गर्छ। अनौपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? अनौपचारिक शिक्षा परिषदमा मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? 3 वर्षको हुन्छ। जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? जिल्ला अनौपचारिक शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? जिल्ला समन्वय समितिको प्रमुख। जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ? जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्य सचिव को हुने व्यवस्था छ? शिक्षा विकास तथा समन्वय एकाई प्रमुख। प्रश्न नम्बर 43, जिल्ला अनौपचारिक शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? 3 वर्षको हुन्छ। कुनै संस्थाले अनौपचारिक शिक्षा सञ्चालन गर्न चाहेमा कसको सिफारिसमा कहाँ निवेदन दिनुपर्छ? कुनै संस्थाले चाहिँ अनौपचारिक शिक्षा सञ्चालन गर्न चाहेको छ भने कसको सिफारिसमा कहाँ निवेदन दिनुपर्यो? ल यो हो स्थानीय तहको सिफारिसमा अनौपचारिक शिक्षा समितिमा। स्थानीय तहले चाहिँ सिफारिस गरिदिनु पर्यो, त्यो सिफारिस लिएर चाहिँ अनौपचारिक शिक्षा समितिमा चाहिँ लगेर निवेदन दिनु पर्यो। दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्नको लागि गठित दूर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? यो चाहिँ मन्त्रालयको सचिव। दूर शिक्षा समितिको अध्यक्ष चाहिँ मन्त्रालयको सचिव। दूर शिक्षा समितिको अध्यक्ष चाहिँ मन्त्रालयको सचिव हुने व्यवस्था छ। मन्त्रालयको सचिव चाहिँ अध्यक्ष हुन्छ अनि सहसचिव विद्यालय शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको सहसचिव सदस्य, अनि सञ्चार तथा सूचना प्रविधि सम्बन्धी विषय हेर्ने मन्त्रालयको सहसचिव सदस्य, अनि केन्द्रको महानिर्देशक सदस्य, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य, दूर शिक्षा सञ्चालन गर्ने शिक्षण संस्थाहरूमध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, प्रतिनिधि नेपाल शिक्षक महासङ्घको प्रतिनिधि एकजना चाहिँ सदस्य हुने गर्छ दूर शिक्षा समितिमा। अनि उपमहानिर्देशक जुन चाहिँ दूर शिक्षा सम्बन्धी विषय हेर्छ केन्द्रको, उनी चाहिँ सदस्य सचिव हुने व्यवस्था छ। अनि यसमा मनोनित सदस्यको पदावधि चाहिँ 3 वर्षको हुने गर्छ। विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। यो परिषद र अध्यक्ष आयो भने चाहिँ परिषदको अध्यक्ष भन्ने चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुनेछ। कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? कुनै संस्थाले चाहिँ शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा चाहिँ कहाँ निवेदन दिनुपर्छ? यो चाहिँ स्थानीय तहमा। शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? ल शिक्षा मन्त्री वा राज्य मन्त्री। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी सङ्ख्या हुनुपर्ने व्यवस्था छ? ल उपत्यका र तराईमा 50, पहाडमा 40, हिमालमा 30। र शिक्षा नियमावली दशौं संशोधनले के गरेको छ त भन्दा तराई र उपत्यकामा चाहिँ 50 जना, पहाडमा 40 जना, हिमालमा 30 जना हुने व्यवस्था गरेको छ न्यूनतम प्रति कक्षा विद्यार्थी। संस्थागत विद्यालयमा चाहिँ प्रति कक्षा न्यूनतम 22 जना र अधिकतम 44 तथा औसतमा चाहिँ 33 जना हुनुपर्ने व्यवस्था गरेको छ। शिक्षा नियमावलीको दशौं संशोधन अनुसार शैक्षिक सत्रको अवधि कति रहेको छ? वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म। ल, शिक्षा नियमावलीको दशौं संशोधन अनुसार शैक्षिक सत्र चाहिँ वैशाख 1 गतेदेखि सुरु हुन्छ र चैत्र मसान्तसम्म चाहिँ यो कायम रहन्छ। विकट हिमाली क्षेत्र अन्तर्गत कुन कुन जिल्लाहरू पर्छन्? चाहिँ कालीकोट, जुम्ला, डोल्पा, मुगु, हुम्ला, मनाङ र मुस्ताङ 7वटा जिल्लाहरू पर्ने गर्छ। ल, तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद।